प्रतिनिधि सभाको उपसभामुखमा श्रम संस्कृतिकी रुबी कुमारीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन। 13 दिन पश्चात रिहा भए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक। इजरायलद्वारा लेबनानमा आक्रमण, अब वार्ताको औचित्य नरहेको इरानको ठहर। आज बढ्यो सुनको मूल्य, प्रति तोला 2,94,700 रुपियाँमा कारोबार। अब समाचार विस्तार। उपसभामुखको लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले श्रम संस्कृतिलाई सहयोग गर्ने भएको छ। रासोपाका प्रवक्ता मनिष झाका अनुसार आफ्नो दलले श्रम संस्कृति पार्टीकी सांसद माननीय रुबी कुमारी ठाकुरलाई सहयोग गर्ने निर्णय भएको बताएका छन्। यो प्रस्तावको समर्थकमा रासोपा सांसद अशोक कुमार चौधरी रहेका छन्। केही दिनअघि रवि लामिछाने र ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भए तापनि उपसभामुख श्रम संस्कृतिले पाउने भएको छ। रुबी कुमारी ठाकुर श्रम संस्कृति पार्टीको तर्फबाट समानुपातिक सांसद रहेकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका राजदूत तथा प्रमुखहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन आफ्नो सरकार उत्सुक रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुधबार आयोजित सामूहिक शिष्टाचार भेटका अवसरमा प्रधानमन्त्री शाहले नेपाल सरकारले सबै देशहरूको सम्बन्धलाई उच्च महत्त्व दिने, विश्वास गर्ने र पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको उल्लेख गरे। सर्वोच्च अदालतको परामादेश पश्चात पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक रिहा भएका छन्। हिरासतमा रहेका रमेश लेखक र त्रिवी शिक्षण अस्पतालमा उपचाररत ओलीलाई पक्राउ गरेको 13औं दिनमा रिहा गरिएको हो। जिम्मा जमानीमा केपी शर्मा ओलीलाई उनकी पत्नी राधिका शाक्यको जिम्मा लगाइएको हो भने रमेश लेखकलाई उनकी पत्नी यशोदा लेखकको जिम्मा लगाएर रिहा गरिएको हो। ओली र लेखक यही चैत 14 गते आफ्नो निवासबाट पक्राउ परेका थिए। रिहा भएपछि पहिलो पटक केपी शर्मा ओली बोलेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई लगाइएको फौजदारी अभियोगका आधार प्रमाण नपुगेपछि रिहा भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै अध्यक्ष ओलीले सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले अभियोग लगाई 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखेको आरोप लगाएका छन्। उनले अन्ततः मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेपछि आफूलाई रिहा भएको उल्लेख गरेका छन्। उनले सामाजिक सञ्जालमा लेख्दै भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्ततः म रिहा भएको छु। रिहाइपछि उनले आफ्नो पक्षमा आवाज उठाउने न्यायप्रेमी नागरिक, कानुन व्यवसायी, न्यायकर्मी, विभिन्न राजनीतिक दल तथा सञ्चारकर्मीहरूप्रति आभार व्यक्त गरेका छन्। साथै परमादेश जारी गर्ने सर्वोच्च अदालतप्रति सम्मान प्रकट गरेका छन्। बुधबार साँझ ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा चक्कु प्रहारबाट घाइते भएका दाजुभाइको मृत्यु भएको छ। उनीहरूको बीएनडीबी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा झापाको कमल गाउँपालिका 6 घर भई हाल ललितपुरको इमाडोल बस्ने 33 वर्षीय सुमित नेमाङ र 25 वर्षीय सृजन नेमाङ रहेका छन्। चैत 25मा साँझ उनीहरूमाथि चक्कु प्रहार भएको थियो। दुई पक्षको बीचमा विवाद हुँदा चक्कु प्रहार भएको थियो। दुवैजनाको पेटमा गहिरो चोट लागेको थियो। घटनाबारे जिल्ला प्रहरी परिषद ललितपुरले अनुसन्धान गरिरहेको छ। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको 1021औं बैठक ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको छ। बुधबार बसेको बैठकले जेनजी आन्दोलनका शहीद परिवारका छुट भएका सदस्यलाई रोजगारी दिने निर्णय गरेको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनमा शहीद भएका परिवारका सदस्यहरूलाई समेट्दै कार्यविधि 2082 अनुसार छुट भएका 8 जना परिवारका सदस्यलाई रोजगारी प्रदान गर्ने निर्णय भएको हो। यसअघि नै प्राधिकरणले 27 जना शहीद परिवारलाई रोजगारी दिने प्रक्रिया अगाडि बढाइसकेको थियो। इरानले अमेरिका र इजरायलको पछिल्लो गतिविधिले वार्ताको औचित्य नरहने बताएको छ। बुधबार लेबनानमा भएको हमलामा 250 नागरिकको मृत्यु र 1100 बढी घाइते भएका थिए। इरानका सभामुख मोहम्मद बागेर गलिबाफले युद्धविराम घोषणा भएकै दिन यस्तो हमला हुनुले थप वार्ताको औचित्य नरहेको बताएका हुन्। उनले शर्त विपरीत अमेरिकाले परमाणु कार्यक्रम त्याग्न दबाब दिएको पनि बताएका छन्। रोइटर्सका अनुसार सभामुख मोहम्मद बागेर गलिबाफले यस्तो परिस्थितिमा द्विपक्षीय युद्धविराम वा वार्ता अघि बढाउनु उचित नहुने समेत बताएका छन्। युद्धविराम भएको 24 घण्टा नबित्दै इजरायलले लेबनानमा शक्तिशाली हमला गरेको छ। गैराती लेबनानको राजधानी बेरुतमा पूर्व चेतावनी बेगर नै इजरायलले भीषण हमला गरेको हो। अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार आक्रमणमा 250 जना भन्दा बढीको मृत्यु भएको र 1100 भन्दा बढी घाइते भएका छन्। नेपाली बजारमा आज सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 2900 रुपियाँले बढेर 2,94,700 रुपियाँमा कारोबार भएको छ। बुधबार सुनको मूल्य 2,91,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। आज चाँदीको मूल्य 4,875 रुपियाँमा कारोबार भएको छ।
बुधबार चाँदीको मूल्य 4820 रुपैयाँ पुगेको छ। नेपाल धितोपत्र बोर्डले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओका लागि आवेदन दिने कम्पनीहरूको वित्तीय विवरण लेखा विशेषज्ञ मार्फत पुनरावलोकन गर्ने व्यवस्था लागू गरेको छ। बोर्डले वित्तीय विवरण पुनरावलोकन सम्बन्धी मापदण्ड 2082 जारी गर्दै आगामी वैशाख 1 गतेदेखि कार्यान्वयनमा ल्याउने जनाएको हो। कम्पनीहरूको वित्तीय विवरणलाई पारदर्शी र तथ्यपरक बनाउन यस्तो व्यवस्था गरिएको बोर्डले स्पष्ट पारेको छ। नयाँ मापदण्ड अनुसार आइपिओका लागि आवेदन दिने कम्पनीहरूको वित्तीय प्रतिवेदनमा असामान्य अवस्था देखिएमा अनिवार्य पुनरावलोकन गरिनेछ। सामान्य मापदण्ड अन्तर्गत विगत 3 आर्थिक वर्षको लेखा परीक्षण, पछिल्लो वर्षको वित्तीय विवरण तथा अन्तिम विवरणहरू परीक्षण गरिनेछ। बिक्री आम्दानीको ठूलो हिस्सा व्यापारिक प्राप्यमा देखिनु, कर दायित्व समायोजन गर्दा वित्तीय मापदण्ड नपुग्नु वा सम्बन्ध पक्षसँग उच्च कारोबार भएमा पनि पुनरावलोकन हुनेछ।